हेलो साथीहरू, welcome back to my YouTube channel. Oh my god, आज चाहिँ म कति झन्डै 3-4 महिनापछि चाहिँ भिडियो लिएर आउँदैछु होइन। आज चाहिँ हामी जाँदैछौँ राइडमा, यस सैलुङ जाँदैछौँ साथीहरू।
भान्सौ खतरा फोटो खिच्नु।
अब हामी यति धेरै मान्छेहरू छौँ
अगाडि
यता, म चाहिँ यो सँगसँग छु, अनि त्यसपछि त्यहाँ छन्, अनि यहाँनिर छन् साथीहरू।
त्यस्तो ढिलो हतार पनि नगर्ने, केही नगर्ने।
पुरै जाँदैछौँ है हामी अहिले। म बाटोमा तपाईँहरूलाई है त, बाई बाई।
अब यसै ढिलो त्यसै ढिलो त्यही जाने होटलमा सोधेर।
साथीहरू, हामी चाहिँ गइरहेका छौँ है यहाँ
सैलुङ
नगरकोटको बाटो आएको, नगरकोट
फर्किँदाखेरि छिटो आइपुग्यो। मेरो साथीको स्केटिङ हब छ कि
यहाँनिर।
उता अहिले हामी पुग्ने ठाउँमा।
ए ल, अनि साथीहरू, म बिच बिचमा बाटोमा देखाउँदै गर्छु है। लास्ट जाडो छ। यो चाहिँ नगरकोट पब गाइस, म तपाईँलाई ब्याक गरेर देखाउँछु। यो चाहिँ नगरकोट है साथीहरू। यो बाटो अलिकति अफ रोड छ, सो यहाँनिर चाहिँ यो होटल रहेछ।
हामी तल चिया खाने ठाउँ छ तल, त्यहाँ गएर कुट्छौँ हामी, फोटो सोटो खिच्छौँ। ल ल, मेरो पछि पछि आउनु बिस्तारै है, भान्जी चिप्लो हेर है। ल हुँदैन नि त्यसो, म चाहिँ कुरेर बसिनँ
ए ल ल, कति बज्यो
बिहान 4 बजीभन्दा अगाडि पुग्नु पऱ्यो क्या त्यहाँ माथि।
साथीहरू? हामी यहाँ जाँदैछौँ है।
4 बजी ट्याक्क त्यहाँ माथि पुग्यो भने अनि बिस्तारै क्या।
अँ
मस्त कान च्यापिरहेको छ यो हेलमेट मेरो सानो भयो,
सानो छ नि त यो हेलमेट।
मेरो हेलमेट यो शनिले लगेर गइहाल्यो।
गाइज, हामी चाहिँ यो ग्राउन्डमा आइपुग्यौँ है। कहाँको ग्राउन्ड हो थाहा छैन मलाई, तर यहाँ ग्राउन्डमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ ग्राउन्ड अरे, ग्राउन्ड, तर राम्रो छ। जीवन ओइ,
अहिले आयो म त।
म योसँग छुइनँ है।
खै म कस्तो देखेछु?
यो बहिनी पनि गएकी छिन् है हामीसँग।
अनि यता
ए हाम्रो प्यारी बहिनी,
यहाँ अर्को छ।
यहाँ अर्की बहिनी छिन्। साथीहरू, हामी चाहिँ पानीपुरी खान आँटेको है। खायौँ ल। गाइज, यहाँ अचम्मै भइरहेछ है। चलाउने मान्छेले हेलमेट लाउँदैन, यहाँनिर पछाडि बस्ने मान्छेले हेलमेट लाउँछन्।
ए
सर र म चाहिँ यहाँ हामी तेल बचाउने अभियानमा छौँ। साथीहरू हेर्दै गर्नुहोस् है हाम्रो चल्ती कला।
पछाडि आउँदैछ है साथीहरू।
साथीहरू, हामी चाहिँ दोलाल घाट पुगिसक्यौँ है। दोलाल घाट यहाँ। गाइज, हाम्रो यात्रा अझै जारी छ है। हामी
हेर्दैन त मारेकोहरूलाई
गएको गएको छौँ है साथीहरू।
साथीहरू भिडियो भन्छ अनि को बाह्र विशेष हुन्छ।
साथीहरू, हामी चाहिँ यहाँ सैलुङमा आइसक्यौँ होइन। आमा, कस्तो जाडोमा त यस्तो भएको, रातो भइसक्यो। साथीहरू, हामी चाहिँ बिहानै उठिसक्यौँ। मैले हिजो राति फोन अफ भएर भिडियो पनि बनाउन पाइनँ। अब हामी चाहिँ सैलुङ डाँडा जाँदैछौँ है अहिले। ल आइज जाउँ मेरो भाइ आइज।
फोन अफ भयो अरे।
गाइज, म त देखेको छुइनँ, तर तपाईँहरूलाई म एउटा कुरो ठाउँ देखाउँछु। ला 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 ला, ओ my God, हेर्नु। वा गाइज, हामी चाहिँ माथि आइसक्यौँ। त्यो चाहिँ मुन हो है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। म त देखेको पनि छुइनँ होला भ्यू, हेर्नुहोस्। गाइज, यहाँ हेर्नु है, यहाँ जुन देखिरहेछ नि, यतातिर घाम देखिरहेछ क्या हो। ओ वाउ, अच्छा यस्तो चिसो छ, ओ my God, उफ, मजा आइरहेछ है। तर गाइज, हामी चाहिँ जाँदैछौँ। यहाँ तल चाहिँ फोटो सेसन भइरहेको छ। अब म चाहिँ एउटा फोटो खिचिहालेँ, बल्ल पुगिहाल्यो। म चाहिँ जाँदैछु। हामी चाहिँ पुग्नु पनि कता गयो खै देखेकै छैन। अहिले माथि नै गएर देखाउँछु है म।
उता माथि जानुपर्ने डाँडामा, सैलिङ डाँडा। वा त्यो लास्ट राम्रो छ यार सिन। ओ my God, म त यस्तो भइसकेँ, मेरो हालत यस्तो खराब भइसक्यो। म जाँदैछु, अलि माथि गएर देखाउँछु तपाईँलाई। म चाहिँ यहाँ डाँडामा आइसकेँ। यो चाहिँ गुम्बा हो। यहाँको भ्यू देख्न सक्नुहुन्छ, भ्यू नै देखिएन छ। गाइज, यहाँ चाहिँ भीमसेनको तरबार, भीमसेनले तरबार हान्दाखेरि चाहिँ यहाँ आएको थियो अरे। साथीहरू, हामी चाहिँ फर्किँदैछौँ है, फर्किँदैछौँ। जाँदा चाहिँ यहाँनिर पुरै अँध्यारो थियो नि त, त्यही भएर मैले केही पनि देखाउन पाइनँ। अहिले आउँदा चाहिँ म देखाउँदै जाँदै गर्छु है। त्यही पनि चार्ज पनि छैन है मसँग, के देखाउनु। ल अहिले एकछिनतिर म हजुरहरूलाई भेट्छु है। ल अहिले हामी चाहिँ चाइनाको ग्रेट वालमा छौँ है।
भाइ त इङ्ग्लिस नबोल त, त इङ्ग्लिस नबोल, तेरो वाट्सएपको बायोहरू थाहा हुन्छ, नेभर एक्सपेक्ट फ्रम अदर लेखेर।
यो हाम्रो ग्रुप हो। ए हे गाइज, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ है। यस्तो छ बाटोको हालत।
बिस्तारै है, बिस्तारै, हतार नगर है।
हिमालबाट गाइज
दामी छ अहिलेसम्म।
बाटो चाहिँ लास्ट खतरा छ है।
पुरै खल्टुङ खल्टुङ हो बाटो चाहिँ, भन्नाले ग्राभेल हो, त्यसले गर्दा चाहिँ
यस्तो छ बाटो गाइज।
यस्तो हुन्छ नि, हन्द्राङ हन्द्राङ गर्छ। बाइक भए पो कम उफ्रिने, स्कुटी बढी उफ्रिन्छ नि, टायर सानो भएर क्या। सबैजना बिस्तारै हिँड है।
गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ। यस्तो दामी बाटो छ। ओ my God, हेर्न सक्नुहुन्छ जङ्गलहरू। बाटो चाहिँ दामी सम्झिने,
देवरारीसम्म त ठिक छ, ठिक छ नि त।
भ्यू चाहिँ दामी छ, बाटो चाहिँ त्यस्तै हो, दामी त्यस्तो छ बाटो। यो त अझ राम्रो बाटो, हामीले खराब बाटो पार गरिसक्यौँ। ल त साथीहरू, हेर्दै गर्नुहोस् है।
सक्यो अब अफरोड सक्यो।
हाम्रो अब लगभग अफरोड सक्यो। ओ my God, मेरो कपाल गाइस यस्तो दामी बाटो। अब चाहिँ हामी राम्रो बाटोमा आइपुग्यौँ फाइनली। म तपाईँलाई बाई बाई। यस्तो खतरा बाटो छ है।
किन हो
लगभग अब हामी उहाँ जान्छौँ होला, कालिचोक। कालिचोक गएर अनि
हरन बजाउनु नि यार, के हुन्छ
दामी छ बाटो त, हेर्न सक्नुहुन्छ। गाइज, हामी चाहिँ यहाँनिर खरी ढुङ्गा भन्ने ठाउँ आइपुग्यौँ है। खरी ढुङ्गा
तिमी अगाडि हिँड।
जाँदै थियो। गाइज, हामी चाहिँ अब कालिन्चोक लागिसक्यौँ है साथीहरू। कालिन्चोकको बाटो अब ए हाम्रो टुर पनि खत्रै भयो। म चाहिँ यस्तो भइसकेँ, जिउ चाहिँ हिमाल चढ्न लागे जस्तै साथीहरू। अब हामी चाहिँ कालिन्चोक चल्दै। गाइज, हामी चाहिँ होइन
ट्रिपल लोड।
एउटा स्कुटरमा तिनजना छौँ होइन, अर्को स्कुटरले नतानेर अनि हामी तिनजना यसमा बसेको छौँ। यहाँ चाहिँ यो छ बाबु, बाबु तिनजना छौँ। कालिन्चोक जाँदा यस्तो मिस्टेक भयो यार, ट्रिपल लोड जानु पर्यो।
लु भइहाल्छ।
रमेशलाई चाहिँ हामीले एक्लै छोडिदिएको छौँ स्कुटरमा, अब आउँदैन होला।
बिचरा एक्लै पनि।
गाइज होइन, ऊ त्यहाँ हामी तिनजना लोड थियौँ नि त, अनि ऊ त्यो जीवनको बाइकमा हामीले एकजनालाई पठाइदिइसकेको छौँ। अब चाहिँ हामी दिदीभाइ यस्तो रफमा जान्छौँ नि, हामी दिदीभाइ यस्तो खतरा जान्छौँ। तर बाटो चाहिँ खतरा छ। गाइज, हामी यहाँ कहाँनिर आएको छौँ। हामीले तिनजना एउटा बाइकमा राखिदिएको थियौँ, बाइकै लडायो जीवनले, तर केही भएन कसैलाई, हिजो हामी पनि लडेको थियौँ लड्न त। सो हामी चाहिँ अब यहाँ पर्खिरहेको छौँ, योसन र म चाहिँ यहाँ बसिरहेको छु है। साथीहरू, बाटो त यस्तो रहेछ, यस्तो रहेछ, यस्तो भनेर मैले सोचेको पनि थिइनँ। पहिले त बसमा आएको राम्रो लागेको थियो, अहिले त ओ my God यस्तो बाटो छ। यहाँ जिउ थाङ्तिलो भइसक्यो, गाडी जाँदैछ। देख्न सक्नुहुन्छ। अब हामी पुग्न आँट्यौँ है।
गाइज, म त सकिनँ यार, यस्तो बाटोमा त्यो जिउ पुरै दुखेर म त अनि स्कुटरबाट झरेर हिँड्दैछु। यत्रो भारी पनि छ ब्याग। ओ my God, आयो, अरू तल छन्, कता कता छन्, ऊ तल तल पर्खिरहेछन्। आया, बरु हिँड्दाखेरि जिउ दुख्दैन कि भनेर म चाहिँ हिँड्दै आएको, म सक्दिनँ भनेर बोल्न पनि सकेको छैन। यस्तो बाटो छ। आया, सिन त राम्रो छ नि, हेर न, सिन मात्रै राम्रो भएर के गर्नु, बाटो यस्तो छ तोरी। लु, यो बाटो चाहिँ बनाउनु पऱ्यो सरकार, मान्छेहरू घुम्न आउँछन्, हेर्छन्। मरेँ म अहिले। म अब तपाईँहरूलाई म कुरी भिलेज पुगेर भेट्छु ल। गाइज, हामी फाइनली कुरी भिलेज आइपुग्यो। कुरी भिलेज आइपुग्यो। फाइनली हामी कालिन्चोक साथीहरू। फाइनली हामी चाहिँ कालिन्चोक आइपुग्यौँ साथीहरू। अब हामी खानासाना खाएर अब यहाँदेखि निस्किहाल्नुपर्ने हुन्छ। गाइज, हामी चाहिँ यहाँ कालिन्चोकमा छौँ। अब यहाँदेखि हामी जान आँटेको। अब म भ्लग गर्दिनँ होला, मेरो चाहिँ यो लास्ट पार्ट हो। म चाहिँ मेरो भ्लग चाहिँ यहीँ नै इन्ड गर्छु। अनि अब चाहिँ हामी यहाँदेखि जान्छौँ। कति बेला काठमाडौँ पुग्छौँ थाहा छैन, कति थाहा छैन। Bye bye.